कक्षामा पढिरहेको विद्यार्थी चाहिँ उत्तीर्ण भएर माथिल्लो कक्षामा जाँदै गर्दा किन एक वर्ष मात्रै लगाएको कपडा हुन्छ उसको, कतिले चाहिँ जोगाएर लगाएको कपडा एकदमै नयाँ हुन्छन्, त्यो कपडा चाहिँ घरमा थन्किरहेको अवस्थामा हुन्छ। र विद्यालयहरूले चाहिँ, केही विद्यालयहरूले, धेरैले गरेनन्, त्यो ट्रायल गर्दै गर्दाखेरि चाहिँ अब 15-20 जोड चाहिँ कपडाहरू आएर स्कुलमा रहे। तर त्यहाँ चाहिँ के भन्दा एउटा क्लोज सर्कलभित्र एउटा अभिभावकले अर्को अभिभावकलाई चिन्ने त्यो हुँदै गर्दाखेरि उहाँहरूको बच्चाको लागि त्यहीँबाट नयाँ हेर्दाखेरि नयाँ भएको कपडा पनि त्यहाँबाट उठाएर लिएर जाँदै गर्दाखेरि चाहिँ मैले मेरो बच्चाको लागि चाहिँ अर्कोले युज गरिसकेको, एक वर्ष लगाइसकेको कपडा लिएर जाँदैछु भन्ने खालको फिल हुन्छ होला भनेर सायद त्यो भएको कारणले होला उहाँहरूले लिएर जानु भएन, कपडाहरू जस्ताको जस्तै रह्यो। तर हामीले चाहिँ अहिले यो धारणा किन लिएर आएको भन्दाखेरि अध्यक्षज्यूको कन्सेप्टमा चाहिँ वर्ष 2025मा यो लन्च गर्न लागिरहेछौँ। जस्तो काठमाडौँमा भयो, त्यसै गरी धरानमा भयो, धरानमा पनि लियोले पनि यो कन्सेप्ट चाहिँ लन्च गरेर उहाँहरूले सक्सेसफुली रन गरिराख्नु भएको छ ठुला सहरहरूमा। र यसको लागि चाहिँ वर्ष 2025मा अहिले यहाँ जति जिज्ञासाहरू आए यो कुराहरूमा ध्यान दिनुपर्छ।
नमस्ते, म आकाश दुलाल, इन्द्रपुर जेसिज वर्ष 2025 को अध्यक्ष। आज हामीले यस बृहत प्रेस मिट गरेको चाहिँ इन्द्रपुर जेसिजले यो वर्ष फर्स्ट तपाईँलाई कार्यक्रमको रूपमा क्लोथ ब्याङ्कको कन्सेप्ट लिएर आएछ। यसमा मूल नारा चाहिँ हामीले हुनेले दिने र नहुनेले लिने भन्ने मूल नारा हामीले यसपालि लाएर जति पनि हाम्रो घर घरमा बसेको थन्किएका कपडाहरू छन् त्यसलाई चाहिँ हामीले वितरण लिएर र एउटा चाहिँ विराटचोकमा रहेको वाकिङ स्ट्रिटमा रहेको चाहिँ त्यहाँ एउटा टेन्ट बनाएर त्यहाँ एउटा वितरण केन्द्र बनाएर हामीले यो महिना हामीले यो वितरण गर्नेछौँ। यसमा भोलिबाट हामीले लुगा सङ्कलन गर्न सुरु गर्नेछौँ र माघ 4 गतेसम्म हामीले लुगा सङ्कलन गर्नेछौँ, अर्थात् यो शुक्रबारसम्म सङ्कलन गर्नेछौँ। आइतबारबाट हामीले यसलाई वितरणको रूपमा लानेछौँ। यसमा एक हप्तासम्म हामीले यो कार्यक्रम चलाउँछौँ। यो एउटा फर्स्ट फेज ट्रायल फेजको रूपमा रहनेछ र भोलि दीर्घकालीन अवस्थामा यो हामीले सोचेअनुसार भयो, मान्छेले पनि त्यतिकै बेनिफिसियरी हुनु पाउनुभयो, जसको छैन उहाँले नै एकदम राम्रो उहाँहरूलाई हुने भयो भने भोलि यसलाई लङ टर्म प्रोजेक्टको रूपमा पनि हामीले यसलाई लिएर जाने सोचेका छौँ। र चाहिँ अर्को चाहिँ हामीले यस वर्षको हाम्रो इन्द्रपुर जेसिज वर्ष 2025 को थिम नै वान कम्युनिटी वान फ्युचर रहेको छ। अर्थात् यो समाजमा रहेको सबैजनाको एउटै सुरक्षित भविष्य हुनुपर्छ, एउटै समाजमा रहने सबैजनाको उज्जवल भविष्य हुनुपर्छ भन्ने हामीले विश्वास लिएको छौँ र सोही थिम अनुसार हामीले यो कार्यक्रम पनि गर्ने इच्छा जाहेर गरेको छौँ। मेरो भनाइ चाहिँ हामीले बृहत रूपमा गर्नुपर्ने कारण चाहिँ हामीसँग यति धेरै मान्छे हुनुहुन्छ यहाँ, यति धेरै हामीसँग तपाईँलाई परिवार छ जसको घरमा लुगा थन्किएर बसेको छ, जसको घरमा चाहिँ यतिकै कपडा रहेर बसेको, त्यो कपडालाई हामीले लिनका लागि आज हामीले यो प्रेस कन्फरेन्स गरेका हौँ। र सोही अनुसार सबैलाई चाहिँ दिएको नम्बरमा फोन गरेर बोलाएर हामी जति बेला पनि 7 दिन 8 दिनभित्र जति बेला पनि हामी चाहिँ आउने जानकारी पनि गराउन चाहन्छौँ। र चाहिँ मैले दिने मान्छेहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने एटलिस्ट तपाईँहरूले लुगा धोएर अर्को व्यक्तिले लाउने सक्नेसम्म त्यतिको चाहिँ बनाइदिएर दिनु होला। सकेसम्म आइरन गरेरै मिल्छ भने आइरन गरेरै वा चाहिँ केही नभए पनि लुगा धोएर दिनु हुन भन्ने गर्दैछु। र यो तपाईँलाई चाहिँ कार्यक्रम सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
योभन्दा अगाडि पनि कार्यक्रम भएको थियो नि, त्यसले कतिको सफलता प्राप्त गर्यो?
योभन्दा अगाडि त हामीले इन्द्रपुर जेसिसबाट क्लोथ ब्याङ्क चाहिँ गरेका छैनौँ, तर कपडा वितरण कार्यक्रम चाहिँ गरेका छौँ, जुन चाहिँ हाम्रो इन्द्रपुर जेसिसको प्रोजेक्टमा रहेको जेसीआई भिलेजको प्रोजेक्ट छ, त्यहाँ लगेर कपडा वितरण गरेका छौँ। त्यो त एकदमै राम्रो भएको थियो अहिलेसम्म र सोही कार्यक्रमलाई अलिकति भिन्न तरिकाले हामीले गर्न यहाँ खोजेको मात्रै हो।